सज्जन वृन्दमा पापको अर्थ ज्ञान शास्त्रको जो अवधूत गीता हो त्यो व्याख्याको क्रममा बताइएको छ। पाप भनेको के हो? पापको अर्थको बारेमा संसारको ज्ञानको दृष्टिकोणले जो सर्वोत्तम शास्त्र हो अवधूत गीता, 8 अध्यायको 8 श्लोकमा अवधूत गीताको 75 पृष्ठमा पापको अर्थको बारेमा त्यहाँ यथार्थ बताइएको छ, जो परम सत्य हो। त्यसबारेमा हामीले संसारका हामी सबैले जान्न सबैभन्दा जरुरी छ, किनकि जानकारी लिनु सबैको लागि सबैभन्दा आवश्यक कुरा हो। त्यस कारणले जानकारी दिनु, जानकारी लिनु यो संसारका सबैलाई सबैभन्दा चाहिएको कुरा हो। यसबारेमा प्रकाश पार्दछु, जो कुरा त्यहाँ छ त्यही कुरा म भन्छु। पापको अर्थमा भनिएको छ बहिर्मुख हुनु लाई पाप भनिएको छ। बहिर्मुख हुनुलाई, बहिर्मुख भनेको जो यथार्थता हो, जो परम सत्य हो, यो सबैको यथार्थ स्वरूप हो, यो अमर परिपूर्ण परमानन्द मोक्ष स्वरूप हो। त्यो स्वरूपमा स्वभावत नरहेर, हुँदा हुँदै पनि नरहेर संसारका सबैलाई जो अवसर स्वतः प्राप्त छ, यस्तो हुँदा हुँदै पनि बाहिर बाहिर भावना फैलाइरहनु, बाहिर बाहिर दृष्टि गरिराख्नु, खालि बाहिरै बाहिरको कुरा गरिराख्नु, यसलाई भनिएको छ बहिर्मुख भाव, पापको अर्थ। अब हामीले के बुझ्नु पर्यो भने त्यहाँ के भनिएको छ भने यो बुझाउनको लागि बहिर्मुख भनेको के भने त्यो अशुद्ध चित्त। बहिर्मुख भनेको बहिर्मुख किन हुन्छ भन्दाखेरि बाहिर बाहिर दृष्टि किन गइरहन्छ, बाहिर बाहिर मात्रै भावना किन बगिरहन्छ, त्यसको कारण भनिएको छ अशुद्ध चित्तले यस्तो हुन्छ। अशुद्ध चित्तले, शुद्ध चित्तमा यस्तो हुँदैन, अर्थात् शुद्ध चित्तमा पाप हुँदैन, यस्तो भनिएको छ। शुद्ध चित्तमा पाप हुँदैन, अशुद्ध चित्तमा पाप हुन्छ। अब अशुद्ध चित्त र शुद्ध चित्त कसरी छुट्याउने भन्ने सन्दर्भमा त्यो पनि त्यहाँ बताइएको छ। शुद्ध चित्त हो जो शाश्वत सत्य, सनातन सत्य, जो शुद्ध चैतन्य प्रकाश हो। शुद्ध चैतन्य प्रकाश यो हो मौलिक स्वरूप, सबैको मौलिक स्वरूप। शिवको स्वरूप पनि यही हो, भगवान पशुपतिनाथको स्वरूप पनि यही हो, शुद्ध चैतन्य प्रकाश।
संसारका हामी सबैको पनि शुद्ध चित्तको स्थितिमा हाम्रो स्वरूप पनि शुद्ध चैतन्य प्रकाश हो, केवल शुद्ध चैतन्य प्रकाश। यसमा कुनै पदार्थ हुँदैन, यसमा कुनै पदार्थ हुँदैन। पदार्थ कसरी आयो भन्दाखेरि त्यो अशुद्ध चित्तको कारणले, अशुद्ध चित्तको कारणले गर्दाखेरि अब यथार्थ स्वरूपमा स्थिति हुन त सकेन, किनभने अशुद्ध चित्त छ। अशुद्ध चित्तले त अशुद्धै कुरा ल्याउने हो, जुन कुरा शुद्ध चित्तमा पाइँदैन। शुद्ध चैतन्य प्रकाशमा त अन्यको सम्भावना त छँदै छैन, कहिले पनि छैन, किन त्यो निर्विकल्प हो। पशुपतिनाथको स्वरूपमा विकल्प के छ र? केही छ र? छैन। शिव स्वरूपमा त्यसको विकल्प केही छ र? छैन। देवाधिदेव हो नि त महादेव शिव त, जसको विकल्प छैन, निर्विकल्प हो नि त शिव भन्ने त। पशुपतिनाथको बदला हामी अरू कुनैबाट त्यो हामीले पुरा गर्न सक्छौँ र? पशुपतिनाथको अनुभव सक्दैनौँ। त्यो पशुपतिनाथै चाहिन्छ, अर्थात् शुद्ध चैतन्य प्रकाश नै चाहिन्छ, त्यसको विकल्पै छैन। त्यस कारण निर्विकल्प भन्ने छ, निर्विकल्प भन्ने छ। यो ध्यान समाधि योगमा पराकाष्ठा शब्द हो यो निर्विकल्प समाधि भन्ने, जहाँ सारा चित्तवृत्तिहरू समाप्त हुन्छन्, त्यो अवशेषको स्थिति हो यो निर्विकल्प समाधि, जहाँबाट साक्षात् भगवानको अनुभव भइरहन सक्ने हुन्छ। त्यसकारणले त सन्यासीजीहरू सधैँ समाधिमा रहनुहुन्छ नि त, सधैँ समाधिमा, जिन्दगीभर समाधिमा रहनुहुन्छ। त्यो निर्विकल्प समाधि। अझ सन्यासीको समाधिको प्रमाण अझ अर्को के छ भने, जब सन्यासीको शरीर, पार्थिव शरीर छुट्ने बेला आउँछ, त्यो थाहा भइहाल्छ, किनभने स्वयंले भन्नुहुन्छ मेरो यो पार्थिव शरीर अब रहनेवाला छैन, यो अब तत्काल जानेवाला छ, आफैले भन्नुहुन्छ, किनभने उहाँ त सर्वज्ञ हो नि त। अनि फेरि आफूको कुरा त सबैलाई थाहा हुन्छ नि, वास्तव सबै सर्वज्ञ नै हो, तर हामी जानी बुझिकन अशुद्ध चित्तले असर्वज्ञ, अल्पज्ञ जीवभाव जन्म मृत्युलाई बोकेर अनाहक चिन्तामा डुबेर, दुःख डरमा डुबेर, न भोक न निद्रा भएर बस्या हो, सब बनावटी हो। त्यो सब अशुद्धबाट यस्तो हुन्छ, मौलिक स्वरूपमा त्यस्तो छैन। त्यसैले सन्यासीहरूको जो छ शरीरको अन्तिम कालमा उहाँ आफै सङ्केत गर्नुहुन्छ, ल अब मेरो शरीर अन्तिम। शिष्यहरूले झटपट समातेर नदीको किनारमा लगिहाल्नुहुन्छ, त्यहाँ समाधि गराइहाल्नुहुन्छ, किनभने त्यो हातखुट्टा त नरमै हुन्छ नि त। मजाले पद्मासन गराएर त्यो गिटीहरू त्यो गरेर अनि त्यहाँ आसन बनाएर ठ्याक्क समाधि गराइदिनुहुन्छ। अनि उहाँ भित्रबाट पनि बाहिरबाट पनि समाधि। त्यो टाइममा प्राण छुट्छ, अर्थात् स्वरूपमा विलिन हुन्छ, शुद्ध चैतन्य प्रकाशमा विलिन हुन्छ। यस्तो प्रक्रिया छ। अनि त्यो नदी हो, अनि पछि क्रममा ती चाहिँ नि बगाउँछ। त्यो सबै ईश्वरको नीति अनुसार हुन्छ, सबै कुराहरू प्रारब्ध अनुसार हुन्छ।
अब हाम्रो प्रसङ्ग के हो भन्दाखेरि पापको अर्थ त्यो बहिर्मुखता। बहिर्मुखता त्यो अनवस्था हो, कृत्रिम हो। त्यसैले त संसारका मान्छेले जो दुःख चिन्ता डर जो भइराखेको छ त्यो अशुद्ध चित्त भन्छ नि त। किनभने शुद्ध चित्तमा त आनन्दै आनन्द छ। सारा गीताको अभिप्राय हो चित्तलाई शुद्ध गर्नु। सारा गीताको अभिप्राय हो चित्तलाई शुद्ध गर्नुमा निहित छ। किनभने त्यहाँ कर्मयोगको कुरा छ। कर्मयोग भने त के हो भन्दाखेरि चित्तलाई अन्तर्मुख गर्नु, बाहिर घुम्ने चित्तलाई भित्र फर्काउनु, हृदय उन्मुख फर्काउनु, यो हो कर्मयोगको असर। त्यसैले त्यहाँ नजानी नबुझिकन पनि यो मौलिक स्वरूप शुद्ध चैतन्य प्रकाश त्यो अस्पष्ट रूपमा भए पनि अनुभव भइहाल्छ निष्काम कर्मयोगीलाई। त्यसपछि गएर निष्काम भक्तिको कुरा आउँछ। निष्काम भक्तिको अभ्यासमा के हुन्छ भने चित्त स्थिर हुन्छ, अब अचल हुन्छ। पहिला बहिर्मुख भएको थियो कर्मयोगको कारणले, अब निष्काम भक्ति योगको फलले के हुन्छ भने चित्त निश्चल अटल अचल हुन्छ। त्यस्तो स्थितिमा के हुन्छ भने चित्त शुद्ध भयो, अशुद्ध समाप्त भयो। प्रमाण के हो भने कुनै पदार्थको भाव नै आउँदैन। किनभने विभिन्न जो दृश्य पदार्थहरू छन् त्यो त कल्पित हो नि त, आउने जाने हो नि त, त्यो त परमात्माले खडा भएको हो नि त। आफ्नो स्वरूपमा शुद्ध चैतन्य प्रकाशमा स्थित नभएपछि त अब चित्त न हो, चित्त त कहाँ एक ठाउँमा बस्छ र, त्यो त हजार ठाउँमा घुम्छ, हजार ठाउँमा कता कता पुर्याउँछ, कता कता पुर्याउँछ। त्यो चित्तको स्वभावै त्यो हो, बाँदर हो नि त्यो। बाँदर के चुप्प लाएर बस्छ र बस्दैन नि त, चल्या चलै चल्या चलै चल्या चलै गर्छ। चित्त त बाँदरै हो नि त, त्यो कहाँ रोकिन्छ र। त्यसैले बाँदर पाल्नेहरूले के गर्छन् भने खम्बामा डोरी लामो गराएर त्यो आकुसी परेको बाँसहरू अक्सर गराइदिने राख्छन्। अनि त्यो के गर्छ भने बाँदर त्यो आकुसेमा तलमाथि गर्छ, माथि तल गर्छ, तलमाथि गर्छ, यता गर्छ। किन उसको त स्थिरता त छैन नि हो त। चित्त त्यही हो, बाँदर हो। त्यो अनवस्थामा त्यस्तो हुन्छ। त्यसैले गीताले त्यो अस्थिर चञ्चललाई निश्चल गराइदियो, स्थिर गरायो, अटल गराइदियो र शुद्ध गराइदियो। त्यसकारण त गीता सबैभन्दा प्रसिद्ध हो नि त संसारमा। किनभने गीताले चल्ने चित्तलाई अचल अटल स्थिर गराएर त्यो चित्त भावकै समाप्त हुन्छ र त्यो बाँकी रहन जान्छ केवल शुद्ध चैतन्य प्रकाश मात्रै बाँकी रहन्छ, साक्षात् भगवानको स्वरूप हो, मुक्त स्वरूप पनि परिपूर्ण स्वरूप। त्यस कारणले यस्तो देख्न मन लागे अवधूत कहाँ जानुपर्छ? अवधूतलाई याद गरेपछि अवधूत गीताको धू शब्द छ। अब धूत, धूको मतलब धूत, धूत भनेको चित्तलाई प्रक्षालन गर्नुपर्छ, भनेको त्यसलाई सफा गर्नुपर्छ, चित्तलाई सफा गर्नुपर्छ। धूत अथवा लुगालाई धुनुपर्छ नि त, लुगा मैलो हुन्छ, त्यो धुलोहरू लाग्छ नि त शरीरमा त, कपडाहरूमा लाग्छ, धुनु पऱ्यो नि त। धुली धुसर भन्छ, यसो सफा गर्नु पऱ्यो नि त। यस्तो छ प्रक्रिया। यो हो संसारका सबैको लागि परम कल्याण, मोक्ष, परमानन्द, मुक्तिमा परिणतिको लागि गीता आदिको साधनहरूबाट अकाट्य निर्विकल्प प्रक्रिया। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन सेर्ना एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सूर्य केन्द्र, प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।